सास बेनी लास बेनी फेला पार्नु पर्यो र त्यो दोषीलाई कडाभन्दा कडा सजाय, जसरी हाम्री छोरीलाई मारेछ त्यसको चौखण्ड त्यसलाई पनि चौटा चौटा निकालेर मार्नुपर्छ। अब त्यो हो भने त्यही जुन युवती गर्लफ्रेन्डलाई ल्याएर आएर सोधपुछ गर्यो भने त सत्य तथ्य त आइहाल्छ।
त्यो सम्भव?
किनभने कोही मान्छेलाई सोधपुछ गरेपछि त त्यसको निचोडसम्म जान सकिन्छ नि। अहिले जसरी रवि लामिछानेलाई सोधपुछको लागि थुनामा राखिएको त हो नि, निचोडसम्म जानलाई ठगेको हो कि होइन भनेर त्यसै गरी उनलाई पनि लिएर आउने हो भने त गइहाल्छ। त्यो ठाउँमा एउटा मान्छे मारेर दोषी भनेर त्यही पनि लगेर थुनेको यत्रो 4-5 महिना भइसक्यो, अहिलेसम्म प्रमाण जुटाउन नसक्नु भने त्यो एउटा लाज मर्नु कुरा। विश्वको सर्वश्रेष्ठ अमेरिका भन्छौँ हामी, तर आज एउटा हाम्रो छोरीले न्याय नपाएको देख्दा चाहिँ कता कता शङ्काको दृष्टि पनि लाग्छ, न संरक्षणै गरेर राखेको छ कि भन्ने पनि कता कता चाहिँ शङ्का चाहिँ लागिरहेछ। त्यो बच्चाले दुःख नपाओस्, एउटा मिनी ममताले दुःख नपाओस् भनेर हामीले हरेक ठाउँबाट आवाज उठाएर त्यो पैसा चाहिँ जब उनी बालिग हुन्छन् तब उनको खातामा त्यो पैसा आउनुपर्छ भन्ने हाम्रो छ। तर यहाँ उठाएर ममतालाई खोज्नलाई जुन प्रयोग भयो भनेर अफवाह फैलाएर त्यो पैसा कुल्ल्याउन खोजेको छ, त्यसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय पीडितहरूको लागि आवाज बुलन्द आफ्नो धारा प्रवाह रूपमा दिँदै आइराख्नु भएको बिनु कोइराला हुनुहुन्छ। उहाँले सुरुवाती चरणदेखि नै ममता काफ्लेको विषयमा ठुलो आवाज पनि उठाउनु भयो। यति बेला भर्खरै मात्र अमेरिकामा उहाँको परिवारले प्रेस मिट गरिसकेपछि के छ त पछिल्लो अपडेट, यसै विषयमा जान्नको लागि आइपुगेका छौँ। बिनुजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ सम्भवतः धेरै जनताले एउटा लेडी टाइगर भनेर चिन्छ, जो अन्यायमा परेका छन् त्यसको लागि कोही बोलेन भने बिनु कोइराला बोल्छ। यति बेला ममताको लागि निरन्तर बोल्दै गर्दा र हिजो उहाँकै आमाले बोल्दै गर्दा तपाईँहरूले हिजो माग्नु जुन खालको माग राख्नु भएको थियो ठ्याक्कै अहिले त्यो माग पुरा भएको जस्तो महसुस गर्नुभयो?
हजुर हजुर हजुर। पुरा त अहिलेसम्म खै र कारबाही नभइकन पुरा भएको भन्न पाइँदैन, किनभने जसरी हाम्रो छोरी मारेको छ त्यसै गरी त्यो मान्छेलाई नै हामीले मृत्युदण्ड चाहियो, त्यसै गरी तडपाई तडपाई मार्नु पर्यो, त्यस्तै हुनु पर्यो। हाम्रो आग्रह यही हो, किनभने कसैको पनि छोरी लगेर त्यसरी निर्धाक रूपमा मार्नु भने एकदम नै गलत हो। त्यसैले गर्दा लगेर थुनेर जेलमा हरेक सुविधा, फोन सुविधादेखि लिएर हरेक सुविधा पाएको छ, एउटा रिसोर्टमा बसे जस्तो सुविधा दिएर होइन कि त्यस्ता व्यक्तिलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो।
कुनै पनि घटनालाई सरकार परिवर्तनसँग पनि जोडिन्छ।
हजुर,
यति बेला जो अमेरिकाको नयाँ राष्ट्रपति ट्रम्प आइसकेपछि अब यो घटनाले नयाँ मोडबाट अनुसन्धान गर्छ भनेर व्यापक चर्चा र आश गरिरहेका छन्।
हजुर, एकदम आश चाहिँ लागिरहेछ, किनभने ट्रम्पजी आउनु भएको छ, उहाँले चाहिँ अन्याय र अत्याचारमा परेको मान्छेको चाहिँ केही सुनवाई गर्नुहुन्छ कि भन्ने धेरै नै आशा हामीलाई जागिरहेछ र हाम्रो छोरीले न्याय पाउँछिन् भन्ने छ। अहिले यत्रो 3 महिना 4 महिना हुँदासम्म हाम्रो छोरीको न लास आयो न सास आयो। कैयौँले अड्कलबाजी लाए, अर्को केटासँग गएकी छ भने पनि लाए, अफवाह फैलाइदिए हरेक, तर हाम्रो छोरीको अहिलेसम्म लास या सास केही पनि पत्ता लागेको छैन। एउटा सानो कलिलो बच्चा हेरेर त्यो आमा बिचरा बसिरहनु भएको छ, त्यो आमालाई कति पीडा भइरहेको होला। आफ्नै छोरी छैन, सानो बच्चा छ अर्काको देशमा, न इङ्ग्लिस बोल्न आउँछ, एउटा विवश रूपमा बस्न बाध्य भएको महिलाको लागि भनेर आवाज उठाएको हाम्रो ट्रम्पजीबाट आशा गरौँ कि अब ममताले न्याय पाउँछिन्।
हिजोको जुन खालको प्रेस मिट भनिएको छ त्यसको अर्थ के? हिजो अदालतले उनको आमा अर्थात् परिवारलाई कुनै पनि न्युजवालाहरूले अर्थात् पत्रकारहरूले नभेट्नु, कुनै पनि अन्तर्वार्ता नलिनु भनेर जसरी एउटा बाधा गरिएको थियो, बार लगाइएको थियो, तर यति बेला उहाँलाई खुलेआम बोल्न दिएको छ।
हजुर हजुर।
यसको अर्थ के?
अब ट्रम्पजी आउनुभयो, सबैजना हल्लिन थाले, अब डराउन थाले, ट्रम्पजी कडा मान्छे हुनुहुन्छ, अब चाहिँ न्याय दिनुपर्छ भनेर अब चाहिँ यसको सत्य तथ्य पत्ता लाग्छ भन्ने हामीलाई पनि आशा लागेको छ। हामीले छोरी जीवित भयो भने यो त भगवान्लाई कोटी कोटी प्रणाम पनि गरिन्छ, यदि मृत्यु नै भएको रहेछ भने उसको लास फेला परोस्, हाम्रो आग्रह यही छ। र उहाँको आमाले अब यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिउँ र त्यो बच्चाको नाममा उठाइएको जुन पैसा छ, हाम्रो नाबालक नानीको नाममा, बेबी ममताको नाममा उठाइएको पैसा अपचलन नहोस्, जुन व्यक्तिको नाउँमा उठाइएको पैसा छ उनै व्यक्तिलाई 16 वर्ष पुगेपछि हस्तान्तरण होस् भन्ने हाम्रो आग्रह हो।
अब तपाईँलाई थाहा छ कि छैन, ट्रम्पमाथि यति धेरै विश्वास, यति धेरै आश गर्ने त बाटो देखिएको छैन। आप्रवासीलाई अब जसरी पनि देश निकाला गर्छु भन्ने ट्रम्पकै योजना छ। अब त्यही व्यक्तिमाथि आश गर्न सकिन्छ?
उहाँहरू त त्यसरी आप्रवासी भएर लुकेर ठगेर बस्नु भएको छैन नि त। जो व्यक्ति त्यसरी आप्रवासी जुन नराम्रो काम गरेर या लुकेर बस्नु भएको छ उहाँहरूलाई पठाउने हो नि, त्यो पनि उहाँहरूले नियम कानुन अनुसार पठाउनुहुन्छ नि, त्यति च्याप च्याप समातेर त पठाउनु, त्यति मूर्ख त ट्रम्पजी हुनुहुन्न जस्तो लाग्छ है मलाई।
भनेपछि तपाईँलाई आश छ कि ममताको विषयमा ट्रम्पले नयाँ ढङ्गबाट अनुसन्धान गर्नको लागि आदेश दिनुहुन्छ।
किनभने अमेरिका नै हल्लाउने केस भइरहेछ यो।
हो,
आजसम्म यस्तो केस पनि भएको थिएन, यति आन्दोलन शुद्ध पनि भएको थिएन कुनै पनि केसमा। ममताको केस यति हाइलाइट भइरहेछ, त्यसैले गर्दा निगरानीमा चाहिँ ट्रम्पले राख्नुहुन्छ भन्ने चाहिँ आशा गरिएको छ।
निकै चलाखी हुन्छन् अमेरिकाको व्यक्तिहरू भन्छन्, तर अमेरिकाभन्दा पनि नरेश भट्ट जो त निकै चलाखी देखियो, एउटा श्रीमती एउटा मानिसलाई मारेको यतिको समय बित्दासम्म उनी दोषी नै हुन् भनेर प्रमाण पुर्याउनै सकेको छैन।
अचम्म लाग्यो, एउटा अमेरिका जस्तो ठाउँमा एउटा मान्छे मारेर दोषी भने त्यही पनि लगेर थुनेको यत्रो 4-5 महिना भइसक्यो, अहिलेसम्म प्रमाण जुटाउन नसक्ने भने त्यो एउटा लाज मर्नु कुरा। विश्वको सर्वश्रेष्ठ अमेरिका भन्छौँ हामी, तर आज एउटा हाम्रो छोरीले न्याय नपाएको देख्दा चाहिँ कता कता शङ्काको दृष्टि पनि लाग्छ, न संरक्षणै गरेर राखेको छ कि भन्ने पनि कता कता चाहिँ शङ्का चाहिँ लागिरहेछ।
हो, त्यहाँ पनि होला मानव अधिकार। मानव अधिकारले चाहिँ के हेरेर बस्यो जस्तो लाग्छ त? नेपालमा त आन्दोलन गरिहाल्छन्, हामीले त हामी नेपाली चाहिँ के छौँ भने कुनै पनि घटनालाई न्याय पाएन भने आन्दोलन गरेर भने त्यसको निचोडमा पुर्याउँछौँ, तर अमेरिकामा त्यो भएन।
हजुर, आन्दोलन त अमेरिकामा नि भएको थियो, हरेक दिन आन्दोलन भएको थियो। ममताको लागि आजसम्म अदालतमा त्यति मान्छे उपस्थित थिएन, ममताको लागि त्यति उपस्थित भएको भनेर त्यहाँका समाचारहरूले पनि सम्प्रेषण गरिरहेछन् भनेपछि आन्दोलन नभएको होइन, तर किन दबाइयो, किन त्यस्ता अपराधीलाई लुकाउन कोसिस गरियो, यसको लागि मात्रै आन्दोलन भएको हो नि त। त्यसैले गर्दा अब ट्रम्पजीले यसलाई चाहिँ अलिकति सुचारू गरिदिनुहुन्छ कि अलिकति सुलभ गरिदिनुहुन्छ कि भन्ने आश लागेको छ।
अब नेपालमा रवि लामिछाने जसरी पक्राउ पर्नु भएको छ, उहाँ पनि त्यसै पक्राउ पऱ्यो भने कतिपयले त्यसको लागि ममताको लागि न्याय माग्नेहरू यति बेला थाकिसकेका छन्, अब न्याय पाउँदैनन् भनेर।
हजुर हजुर हजुर,
तपाईँलाई लाग्छ त कि साँच्चीकै अब ममताले न्याय नपाउला जस्तो?
एकदम न्याय पाउँछिन्। पाप धुरीबाट कराउँछ भन्ने छ, पापीले काहीँ गएर पनि सुख पाउँदैन। त्यसैले गर्दा ममताले अब चाहिँ न्याय पाउँछिन् कि भन्ने झिनो आश लागेको छ। किनभने अहिलेसम्म ममताको आमालाई र दाजुलाई बोल्न दिएको थिएन, हिजो आएर जुन प्रेस मिट गर्नुभयो त्यसले गर्दा चाहिँ झिनो आशा फेरि पलाएर हामी छोरीले न्याय पाउँछिन् कि भन्ने आश लाग्यो।
अब तपाईँहरू जस्ता व्यक्तिले नेपालबाट बुलन्द आवाज पनि दिइराख्नु भएको छ, न्यायको लागि हर कदम अगाडि बढिराख्नु भएको छ, यो कहिलेसम्म चाहिँ तपाईँहरूको आवाज अगाडि बढ्छ?
हजुर हजुर, जहिलेसम्म उनले न्याय पाउँदैनन्, किनभने हाम्रो चेलीले न्यायको लागि हामी आवाज उठाइरहेछौँ, लडिरहेछौँ भनेपछि जहिलेसम्म हाम्रो चेलीले न्याय पाउनन् त्यहिलेसम्म हामी आवाज उठाउँछौँ र अमेरिकन सरकारलाई नै ढकढक्याउँ र घचघच्याउने गर्छौँ हामी।
अब जे हुनु भइहाल्यो, मिनी ममता हुनुहुन्छ जो उहाँको छोरी, उहाँको लागि पनि तपाईँहरूको आवाज उत्तिकै खाँचो होला, तपाईँहरूले अभियान चाल्नुपर्छ होला, उनको छोरी त छन् नि।
हजुर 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 हजुर, उनको लागि भनेर हामीले आवाज नउठाएको होइन। जुन पैसा उठाइएको थियो उनको नाममा, एउटा बेबी ममताको लागि भनेर उठाइएको पैसा थियो, त्यो अपचलन गर्न खोजेको भएर त्यसको खबरदारी पनि हामीले गरिरहेछौँ। त्यो बच्चाले दुःख नपाओस्, एउटा मिनी ममताले दुःख नपाओस् भनेर हामीले हरेक ठाउँबाट आवाज उठाएर त्यो पैसा चाहिँ जब उनी बालिग हुन्छन् तब उनको खातामा त्यो पैसा आउनुपर्छ भन्ने हाम्रो छ। तर यहाँ उठाएर ममतालाई खोज्नलाई जुन प्रयोग भयो भनेर अफवाह फैलाएर त्यो पैसा कुल्ल्याउन खोजेको छ, त्यसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ र उनी सानी बच्चीले चाहिँ न्याय पाउनुपर्छ।
हिजो मिनी ममताको लागि गोफन्ड सञ्चालन गरियो, त्यही सँगसँगै त्यही व्यक्तिले अर्को पनि गोफन्ड सञ्चालन गरेको भन्ने समाचार पनि आइरहेको छ।
हजुर हजुर हजुर,
अब त्यसरी उहाँले आफ्नो पैसा कमाउनकै लागि त्यो बाटो अपनाउनु भएको रहेछ भने त्यो व्यक्तिमाथि कारबाही हुनुपर्ने।
एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ। किनभने कुनै मान्छेलाई युज गरेर, त्यही पनि मान्छे मरेर गएको मान्छेलाई र एउटा सानो 1 वर्षको नाबालक बच्चालाई युज गरेर गोफन्डबाट पैसा उठाउनु भएको छ भने त्यो एकदम गैर कानुनी हो। त्यसको विरुद्ध आवाज उठ्छ उठ्छ। यहाँबाट भए पनि हामी अमेरिकन सरकारलाई घचघच्याउँछौँ घचघच्याउँछौँ र त्यो बच्चाको नाममा पैसा उठाएर अपचलन गर्न पाइँदैन।
तर यसरी लागि परिराख्दा पनि उनले हत्या नै गरेको हो भनेर हामीले दावाका साथ भन्दै गर्दा पनि हत्या गरेको भए लास कहाँ राखे त?
लास त मैले त अहिलेदेखि होइन, सुरुको पिरियडदेखि के भनेको छु भने त्यो लास उसले मारेर लगेर समुद्रमा फालिदियो। विदेशमा त ठुल्ठुलो समुद्र, त्यहाँ माछा गोहीले खाएर सिध्याइसके। हामी लास खोइ लास खोइ भन्छौँ, ऊ त्यस्तो बाठो मान्छे कसरी मार्ने? ऊ त किनभने एउटा आर्मी पनि भइसकेको, त्यो अमेरिका जस्तो ठाउँमा ले कसरी मार्ने, कसरी यसलाई ठेगान लाउने सबै नियोजित गरेको भएर त उसको लास नभेटेको नि। माया प्रेम भएदेखि त उसले त्यसो गर्दै गर्दै सँगै सुतेको श्रीमती कसैले मार्न सक्छ माया प्रेम भएको भए? त्यसैले गर्दा नि सर यो सबै नियोजित हो, सो उसले लगेर फालिदिइसक्यो। मेरो चाहिँ आङ्कलन अनुसार
अब सीसी क्यामेरा हुन्छ हरेक ठाउँमा भनिन्छ, घरभित्र पनि सीसीटिभी होला, क्यामेरा होला, ती कुराहरू चाहिँ किन प्रमाणको रूपमा अगाडि ल्याउन सकेनन् त?
त्यही अचम्म लाग्यो। अब देखिन्छ झोला झोला 12वटा झोला लगेर फालिएको छ, यसो गरेको छ उसो गरेको छ।
कहाँ फालिएको छ भन्ने पनि त प्रमाणित हुन्छ नि। यो सबै अड्कलबाजी लगाएको छ। यो चाहिँ सबै नरेशले चाहिँ नियोजित तरिकाले गरे भएर मैले त भनिसकेँ यो समुद्रमा लगेर फाल्दैछ, यो माछाहरूले खाइसकेका छन्, उसको लास भेटिनेवाला छैन।
अब यतिका लामा समयसम्म उनको लास पनि नभेट्नु, उनको श्रीमान दोषी नै हो भनेर अदालतले दोषी प्रमाणित गर्न पनि नसक्नु, यता मिडियाहरू सेलाउँदै जाँदाले चाहिँ अब ममता नभेटिने ठुलो एउटा आश मरिसक्यो भन्छन् नि।
नसक्नु। हजुर हजुर, एकदम न्याय पाउन्नन् कि भन्ने हामी पनि एकदम नै ऊ भइसकेका थियौँ, हामीलाई पनि एकदम नै पिर लागिसकेको थियो, न्याय पाउन्नन् अब हाम्रो छोरीले भनेको थियो। तर कता कता आश जाग्यो कि ट्रम्प जब अमेरिकाको जुनमा निर्वाचित भएर आउनुभयो, अब ट्रम्पजीले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश चाहिँ जागेको छ। हाम्रो आश निराशामा नबदलेला।
अब यो सँगै जसरी माइतीले अमेरिकासम्म गएर हिजो प्रेस मिट गर्नुभयो, यतिका दिनसम्म उहाँले आफ्नो दसैँ तिहार तिज पनि मान्नु भएन छोरी गुमेपछि।
हजुर, कसरी मान्न सकिन्छ र? एउटा छोरी गुमाएकी आमालाई सोध्नुहोस् न कति पीडा हुन्छ भन्ने त त्यो आमालाई गएर थाहा हुन्छ। जो मान्छेले आफ्नो परिवार गुमाएको छ नि त्यो मान्छेको पीडा कति हुन्छ भने त परिवार गुमाउनेलाई सोध्नुपर्छ।
यो मिडियाको जुन खालको हाइलाइट, जुन खालको मार्केट हेर्दाखेरि नरेश भट्टको आफन्त अर्थात् उनको परिवार चाहिँ आफ्नो कुनै पनि अभिव्यक्ति नराख्नाले चाहिँ कतै दोषी सब उहाँले स्वीकारिसक्नु भएको त होइन?
एकदम नै गलत हो। अब कराउने कहाँ गएर कराउने, पढ्न लेख्न जानेको छैन, गएर अर्का देशमा कहाँ कराउने, आफ्नो देशमा त न्याय नपाउने। हाम्रो निर्मला पन्तले अहिलेसम्म न्याय पाएकी छैनन् भनेदेखि अब ममताकी आमाले त्यहाँ अमेरिका जस्तो ठाउँमा गएर कोसँग हारगुहार गरोस् त बिचरा, गर्न सक्ने सम्मत भएर हिजो प्रेस मिट गर्नुभयो।
होइन, मैले भन्न खोजेँ होइन, ममताको आमाले त न्यायको लागि अमेरिकासम्म पुग्नुभयो, नरेश भट्टको परिवार पनि त आउनु पर्थ्यो होला नि मिडियामा भन्ने मेरो माग।
हजुर, अब आफ्नो छोरोको गल्ती छ कसरी आउनुहुन्छ उहाँहरू? गल्ती नभए त मेरो छोरो कसरी गल्ती भयो भनेर उहाँ पनि लाप्पा खेल्न आउनुहुन्थ्यो होला, तर गल्ती गरे भएर नै चुप लाएर बस्नु भएको छ नि त। नत्र आफ्नो छोराको न्यायको लागि जो पनि आमा बाउ लागि पर्थे, जसरी ममताको आमाले आफ्नो बेबी ममताको लागि भनेर जानुभयो, आफ्नी छोरीको न्यायको लागि आफ्नी छोरीको जुन दोषीलाई कारवाही होस् भनेर जानुभयो भनेपछि उहाँहरूको आमा बाउ किन चुप लाग्नुभयो त? आफ्नो छोरोको बानी बेहोरा सब पहिल्यैदेखि थाहा थियो, आफ्नो छोरोले कति टर्चर त्यो बुहारीलाई दिएको थियो भने सबै थाहा पाएर आज उहाँहरू चुप बस्नुभयो।
तर यति बेला उहाँको आफन्त, नरेश भट्टको आफन्त चाहिँ नेपालमा नरहेको, त्यो घटना घटिसकेपछि भारतसम्म पुगेको भन्ने व्यापक चर्चा पनि भयो।
हजुर,
त्यसो हो भने त नेपाल सरकारले पनि त अनुसन्धान गर्नुपर्ने होला त, अमेरिकालाई सघाउने नेपालको दायित्व होइन र?
एकदम दायित्व हो, दायित्व हो। तर यहाँ एउटा ममता, यस्ता ममता त लाखौँ मरेका छन्। हाम्रो सरकारलाई आफ्नो भुँडी भर्ने कसरी र लुट्ने जनतालाई लुट्ने भन्ने कसरी मात्र त्यो टाइम पाएको छैन। कसरी त्यो ममता एउटा अर्काकी चेली हराउँदा मतलब गर्छ? आफ्नै चेली, देशको चेली नेपालमै बलात्कृत भएर मारिँदा त अहिलेसम्म न्याय पाएकी छैन। आज 6-7 वर्ष भइसक्यो हाम्रो निर्मलाले हत्याको खै त छानबिन भएको। यस्तो देशमा हामीले ममताको लागि अमेरिकामा भएको घटनालाई हाम्रो नेपालले सहयोग गर्छ भनेर हामीले बिलिभ गर्न सकिन्छ? त्यसैले गर्दा त युवा शक्ति चाहियो भनेर आवाज उठाएको र युवा शक्ति चाहियो, युवा शक्तिले देश चलाउनु पर्यो भनेर आवाज उठाएको कारणै यही हो। बुढाहरूले केही लछार पाटो नलाएर युवा चाहियो भनेको हो नि।
ममताको श्रीमानको त नेपालमा पनि गर्लफ्रेन्ड थियो, जो ममतासँग विवाह गर्नुभन्दा पहिला नजिक थिए, तर अन्तत ममतासँग विवाह भएपछि अहिले त्यही युवतीको कारण चाहिँ त्यही युवतीलाई अमेरिका लानको लागि चाहिँ ममताको हत्या गरियो, यो एउटा जाल रचियो भन्छन् नि, त्यो सम्भव
हजुर, अब त्यो हो भने त्यही जुन युवती गर्लफ्रेन्डलाई ल्याएर आएर सोधपुछ गर्यो भने त सत्य तथ्य त आइहाल्छ। किनभने कोही मान्छेलाई सोधपुछ गरेपछि त त्यसको निचोडसम्म जान सकिन्छ नि। अहिले जसरी रवि लामिछानेलाई सोधपुछको लागि थुनामा राखिएको त हो नि, निचोडसम्म जानलाई ठगेको हो कि होइन भनेर त्यसै गरी उनलाई पनि लिएर आउने हो भने त गइहाल्छ। त्यसैले गर्दा उनलाई पनि सोधपुछ गर्नु, तर नेपाल सरकारलाई कहिले फुर्सदै छैन
भनेपछि अमेरिकी सरकारले चाहेको खण्डमा नेपालमा उनको गर्लफ्रेन्ड छ भने झिकाउन सक्ने सम्भावना छ।
छ नि। चाह्यो भने उनलाई न्याय दिन खोज्यो भने नेपाल अमेरिकन सरकारले उनलाई झिकाउन पनि सक्छ, सोधपुछ गर्न पनि सक्छ, नभए यहाँको एमएससीले पनि गर्न सक्छ नि चाहेको खण्डमा।
तर
तर एउटा हाम्रो नेपाली चेली मरेको कसले वास्ता गर्ने र? यति सम्मान पनि गर्छन् होला र? त्यति आश त खै लागेकै छैन।
मनसास पार्कका प्रहरीले आखिर के प्रमाण खोजिरहेका छन् अथवा त्यहाँका अदालतले के प्रमाण खोजिरहेको छ भनिएको छ? कुटपिट गर्थ्यो, मुखमा थुक्थ्यो, विभिन्न खालका आरोप लगाइथ्यो, त्यति मात्र होइन यातना दिन्थ्यो भनेर सम्पूर्ण व्यक्तिहरू बोलिरहेका छन् त ती सबै प्रमाण अदालतको लागि काफी हुँदैन?
हजुर, अब प्रमाण भने बोलीको भरमा भएन नि। रिसु गर्नेले नराम्रो बोलिदिन्छन्, माया गर्नेले राम्रो बोल्छन्, त्यो पनि भयो नि। अदालत भने त प्रमाण हेर्ने कुरा हो नि त, लिखित हेर्नु पर्यो, मुख हेरेर बोलेर। मलाई तपाईँसँग रिस उठेको छ भने तपाईँलाई बेसमारी गाली गर्छु, म दुश्मन भएर पो गाली गर्ने त, अर्कोले तपाईँलाई माया गर्ने च्याप्ने पनि त हुन्छ नि। त्यस्तै होला, प्रमाण बिना बोल्न त पाइएन र न्याय दिन नि त पाइएन नि।
त्यो सबै प्रमाण त ममता जीवित भए पो दिन्थे त, त्यो घरमा त उनी बाहेक उनको परिवार बाहेक कोही थिएन, ती प्रमाण कसले जुटाइदिने त?
हजुर, प्रमाण त अब उनलाई मारेको रहेछ भने कति लिटर पानी बढी गयो, यस्ता यस्ता प्रमाणहरू, रगतको टाटाहरू भेटियो, के अरे बाथटबमा रगतको ऊहरू भेटियो भने हरेक प्रमाणहरू त जुटाइराखेको छ नि। तर किन उसलाई चाहिँ दोषी चाहिँ मानिएन भन्ने मात्रै हाम्रो कुरा हो र शङ्का पनि लागिरहेछ, कतै हाम्रो जस्तै उता पनि खेल खेलिरहेको त छैन।
हो,
त्यसैले गर्दा ट्रम्पजीले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश जाग्यो।
उनी आर्मी भएकै कारण यो घटना लुकाइयो।
मैले त्यही भन्न खोजेको, आर्मी भएकै कारणलाई उनलाई कतै छोपछाप त पार्न खोजिएको छैन, किनभने आफ्नो देशको आर्मीलाई लुकाउन खोजिएको छैन। तर अमेरिकन सरकार त्यति बिकाउ चाहिँ छैन कि जस्तो पनि लाग्छ।
यदि भोलि त्यो घटना लुकाइएको रहेछ भने त अमेरिकामाथि गर्व गर्ने कुनै आधार देखिएन।
कुन देशले चाहिँ विश्वास गर्ला र सबभन्दा ठुलो शक्तिशाली देश भनेर हामी जुन अमेरिका अमेरिका भन्छौँ, आफ्नै देशका नागरिकहरूलाई 40 लाखमा बेच्छन् भुटानी शरणार्थी भनेर त्यही अमेरिका जानलाई भनेपछि हामी कसरी विश्वास गर्न सक्छौँ र?
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। ममताको लागि सुरुवाती चरणदेखि तपाईँले जुन खालको आवाज उठाइराख्नु भएको छ यो नरोकियोस् र पछिल्लो अपडेट जति जनताले जान्न चाहिरहेका थिए र हिजोको प्रेस मिटबारे थप अपडेट दिन चाहनुभएकोमा तपाईँलाई धन्यवाद। अन्त्यमा ममतालाई कुरेर बस्ने आम दर्शक र तपाईँलाई चिन्ने दर्शकलाई तपाईँको के छ भनाइ?
उनले न्याय पाउनुपर्छ, सास बेनी लास बेनी फेला पार्नु पर्यो र त्यो दोषीलाई कडाभन्दा कडा सजाय, जसरी हाम्री छोरीलाई मारेछ त्यसको चौखण्ड त्यसलाई पनि चौटा चौटा निकालेर मार्नुपर्छ भन्ने मेरो चाहिँ ऊ छ।
यदि सरकारले कारबाही गर्न सकेन भने बिनु कोइरालाकोमा ल्याइदेऊ।
ल्याइदियो, हामी कारबाही गर्छौँ एकदम नै।
हस् हस्, धन्यवाद।
हस्।